माइक्रोसफ्ट वर्डमा कसरी नेपालीमा पेज नम्बर राख्ने भन्ने बारे म तपाईलाई जानकारी गराउन गइरहेको छु। यसको लागि मसँग डेमो टेक्स्ट रहेको छ। यो नेपालीमा टाइप गरेको छ, तर यसमा पेज नम्बर राखिएको छैन। पेज नम्बर राख्नको लागि तपाई इन्सर्टमा जानुहोस्, त्यसपछि तपाईले पेज नम्बरमा क्लिक गर्नुहोस्। बटममा राख्न चाहनुहुन्छ भने बटममा क्लिक गर्नुहोस्, त्यसपछि बीचमा अथवा छेउमा राख्न चाहनुहुन्छ त्यही अनुसार क्लिक गर्नुहोस्। यसमा पेज नम्बर अंग्रेजीमा देखिएको छ। यसलाई नेपालीमा चेन्ज गर्नको लागि तपाईले पेज नम्बरलाई सेलेक्ट गर्नुहोस्। यो सेलेक्ट गरिसकेपछि तपाईले होममा गएर फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। अहिलेका लागि मैले प्रीति फन्ट राखेँ, तर यसमा नम्बर नदेखेर अक्षर देखिएको छ। यसलाई नम्बर देखिनका लागि फेरि सेलेक्ट गर्नुहोस् र फेरि होममा गएर फन्ट चेन्ज गर्नुहोस्। मैले मर्कन्टाइल भन्ने फन्ट सेलेक्ट गरेँ र अहिले नम्बर देखिएको छ। सबै पेज नम्बरहरू अहिले नेपालीमा देखिएको छ र अन्य अरू पनि फन्टहरू छन्, ती फन्टहरूमा पेज नम्बर राख्न सक्नुहुन्छ, जस्तै हिमालयन फन्टासी, मर्कन्टाइल, यस्तै अन्य नेपाली फन्टहरू सेलेक्ट गर्दै जाँदाखेरि तपाईँको पेज नम्बर नेपालीमा देखिन्छ। भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद छ। भविष्यमा यस्तै भिडियो हेर्नका लागि यो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्।